नमस्कार, म अहिले हिले बजारमा छु र यहाँ गरे के हुन्न भन्ने एउटा गतिलो उदाहरणका रूपमा मैले यहाँ एकजना सरलाई भेटेँ। यहाँहरूले देख्न सक्नुहुनेछ विभिन्न विभिन्न चाहिँ यो काठबाट उत्पादन गरेका अथवा बनाइएका यसरी हस्त निर्मित तपाईँको चाहिँ ठेकीदेखि लिएर विभिन्न खालका तपाईँले यहाँ देख्न
यो माल छ पहिला पहिला
हजुर हजुर हजुर।
सक्नुहुनेछ। यस्ता चाहिँ चिजहरू हाम्रो स्थानीय रूपमा चाहिँ स्थानीय ठाउँमा उत्पादन भएर चाहिँ यो विश्व सामु यो पुर्याउने एउटा यो अभियान पनि हो र यसरी हामीले विभिन्न खालका सजावटका लागि यी काठबाट निर्मित चिजहरू पनि देख्न सकिन्छ र यो चाहिँ हेर्दै एकदम लोभलाग्दो र हामी यहाँ भएन मात्रै भन्छौँ र यो भएन भन्नको ठ्याक्कै विपरीत चाहिँ हाम्रो आदरणीय सरलाई देख्न सक्नुहुनेछ र उहाँले यो पेसाबाट आफू सन्तुष्ट भएको पनि बताउनु भएको छ।
स्थानीय रूपमा।
र तपाईँहरू हिले आइपुग्नु भयो भने यसरी सजावटका अथवा चाहिँ दैनिक रूपमा आफूले प्रयोग गर्ने काठबाट निर्मित सामग्रीहरू चाहिँ तपाईँहरूले यहाँबाट लिन सक्नुहुनेछ र यो अत्यन्तै राम्रो कामका लागि सर तपाईँलाई धेरै धेरै धन्यवाद।
आनन्द पो लिएर आउँछ बाबुलाई।
हजुर नमस्कार सर। हजुर,
यो कति जति भयो सर यो व्यवसाय गर्नुभएको?
यो व्यवसाय चाहिँ हाम्रो पुर्खौली पेसा हो होइन।
हजुर हजुर।
तर अहिले चाहिँ म बिचमा विदेश सिदेश गएँ, कता कता गएँ, अनि अहिले आएर चाहिँ अब विदेशमा गएर दुःख गर्न र 20-30 हजार पैसा कमाउनुभन्दा हाम्रो पुर्खौली पेसा पनि लोप हुँदै गएको हो, यसैलाई चाहिँ जगेर्ना गर्छु भनेर चाहिँ म अहिले आएर लागेको लगभग तपाईँको 72 सालदेखि हो।
हजुर। हजुर हजुर।
मेरो घर चाहिँ पुर्खौली, म हुर्केको ओरेको चाहिँ मेरो 32 अनुसारै मोरङ पऱ्यो।
हजुर हजुर।
यहाँ आएर चाहिँ यस्तै ठेकी बनाउने सिलसिलामा विदेशबाट आएर पुर्खौली पेसा चाहिँ अँगाल्छु भनेर चाहिँ त्यो सिलसिलामा आउँदाखेरि अहिले यहीँ बस्यो, यहीँ घर जग्गा किनियो, बसाइसरा ल्याइयो र पसल पनि अहिले यसैको चाहिँ खोल्नु पऱ्यो, यसैको गर्नु पऱ्यो भनेर चाहिँ निरन्तरता दिइरहेको छु।
हवस्, तपाईँलाई धेरै धेरै धन्यवाद, व्यवसायिक सफलताको शुभकामना र उहाँलाई हामी सबैले उच्च सम्मान गरौँ। यसरी आफ्नो पेसालाई अँगाल्नु भएको छ। तपाईँप्रति धेरै धेरै धन्यवाद, बधाई, शुभकामना।